कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका 10 कुतिया कभरमा भारतबाट आउने सामुदायिक पशु चौपायाले किसानहरूले हैरानी खेप्नु परेको छ। हरेक वर्षातमा बाढीबाट आक्रान्त कुतिया कभरवासीहरू अब भारतबाट आउने छाडा पशु चौपायाले गर्दा आफ्नो बाली नाली जोगाउन समस्यामा परेका छन्। किसानहरूले लगाउने तरकारीहरू, मकै, धान, गहुँ सबै बालीलाई राति भारतबाट आउने छाडा पशु चौपायाहरूले खाएर हैरानी गरेको बताएका छन्। जगबुढा पारी राम्रो व्यवस्था भए पनि जगबुढा वारीमा रहेको लगभग 35 बिघा जग्गामा खेती गर्न निकै समस्या भएको स्थानीयहरूले गुनासो गरेका छन्। कुतिया कभरमा भारत र नेपाल बीचको सीमा खुल्ला रहेको छ। भारतबाट सजिलै नेपालमा पशु चौपायाहरू आउने र आफ्नो बाली नालीहरू खाइदिने स्थानीय किसान मोतीराम सुनारले बताउनु भएको छ।
छाडा चौपायाको समस्या के छ भने चाहिँ हाम्रो यो वडा नम्बर 10मा नेपालको त व्यवस्था भइसकेको छ। वडा नम्बर 10 को हाम्रो वडा अध्यक्ष चन्द्रबहादुर सिंहजीले राम्रो व्यवस्था गर्नुभएको छ यो जगुडा पारीपट्टि। तर जगुडा पारीपट्टि यो 30-35 बिघा जति भएको यो कुतियाकरमा यो इन्डियाबाट आउने छाडा चौपायाले अब सिमानामा कुनै किसिमको तारबार पनि छैन। त्यस कारणले गर्दाखेरिमा इन्डियामा कुनै त्यस्तो गौशाला पनि खोलेको छैन त्यहाँको सरकारले। त्यसले गर्दा हाम्रो यो कुनै पनि किसिमको खेतीबारी हाम्रो दिल ढुक्क भएर हाम्रो मन हौसलासँग कन्फिडेन्ससँग हामी केही कुनै पनि खेती गर्न नसक्ने भयौँ। एउटा दुईवटा तारहरू अब सक्नेले आफ्नो खेतको चारोतर्फ घेरा गरेका छौँ, तर त्यसले पनि तिनी छाडा चौपाले हामी कन्ट्रोल गर्न नसक्ने भएका छौँ। तर अब यति सबै विकासहरू त भएको छन्, अलिकति यो 10 नम्बर वडाको कुतिया कभरको लागि विशेष गरेर यो छाडा चौपाको लागि अलिकति तार र अलिकति खम्बाहरूको व्यवस्था सरकारले गरिदिए भए अथवा सङ्घ संस्थाले कुनै पनि तरिकाबाट हामीलाई सहयोग भइदिए भए धेरै धेरै हामी त्यो संस्था अथवा सरकारको आभारी हुने थियौँ। धान लाउन सक्दैनौँ हामी। अब यो परमलु खेती छ, त्यहाँभित्र गएर झामा बनाएको छन्, तिनी टुटाल टाटल पारेर मकैको खेती लाउन सक्दैन। मकैको कोसा कोरेर खाना पनि आज चरीको दुध जस्तो भएको छ हामीको लागि। मकै त यस्तो फसल हो कि गाईगोरुलाई मम्म बासाउनु थियो, टाढैबाट थाहा पाइने थियो, जति घेरबार गरे पनि त्यसलाई केही नमान्ने, त्यसलाई एक दिनमा तहस नहस गरिदिने भयो। अब सरकारले त्यही हो, यसको अब छाडा चौपाई त नेपाल अधिराज्यभरिमा समस्या छ भन्नुहुन्छ। अब कुनै पनि सङ्घ संस्था अथवा सरकारी निकायहरूलाई भन्दाखेरिमा, तर पनि हामीले यो भन्छौँ कि यो कुतियाकरमा विशेष गरेर अलिकति खम्बा र अथवा तारहरूको यो छाडा चौपाईको लागि अलिकति मद्दत गरिदिए भए अझ पनि हाम्रो जीविकोपार्जन गर्नका लागि अलि सुविधा हुने जस्तो सम्भावना देखिन्थ्यो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।